यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म प्रवीण पाल र स्वागत छ यहाँहरूलाई प्रवीण क्लासेसमा। आजको भिडियोमा म फेरि पास्ट इयर क्वेसन लिएर उपस्थित भइसकेको छु। यो जुन क्वेसन छ, यो आइएमको एमबिबिएस इन्ट्रान्स इक्जाममा सोधेको क्वेसन हो। जुलोजीको सेन्स अर्ग्यानको क्वेसन हो यो। र यो क्वेसनको एक्सप्लानेसनमा नै मैले हजुरहरूलाई यो क्वेसनको एक्सप्लानेसनमा 6-7वटा पास्ट इयर क्वेसन इन्क्लुड गरेको छु। त्यही भएर एक्सप्लानेसन ध्यान दिएर हेर्नुहोला है त। सबभन्दा पहिला यहाँ क्वेसन पढौँ त। Which of the following is correct for sound conduction भनेको छ। अब यहाँ डिफ्रेन्ट अप्सनहरू छ है त। अप्सनमा म अहिले एकैछिनमा जान्छु। पहिला म यहाँ इयरको, हाम्रो कानको फिगर बनाउँछु म है त। यो चाहिँ हाम्रो के हो त? कानको फिगर हो है, इयरको फिगर हो। ल, यो जुन छ नि हाम्रो यो, यसलाई हामी के भन्छौँ? कान नभन्नु होला है। यो चाहिँ हाम्रो इयर पिन्ना हो। यो पुरै भनेको हाम्रो के हो त? This is ear pinna है। यसलाई हामी इयर पिन्ना भन्छौँ, ठिक छ। यो इयर पिन्ना, इयर पिन्ना हुन त अब यसलाई नन फङ्सनल, यो इयर पिन्नाको कुनै काम हुँदैन भनेर हामी पढ्छौँ। यो म्यामलको एउटा क्यारेक्टरिस्टिक फिचर पनि हो है। तर इयर पिन्नाकै अब कामकै बारेमा उ गर्ने हो भने चाहिँ यसले चाहिँ साउन्ड कलेक्सन गर्ने काम गर्छ है। साउन्ड कलेक्सनमा हेल्प गर्छ इयर पिन्नाले। अब यो इयर पिन्नामा दुईटा पार्ट छ, एउटा यो माथिल्लो पार्ट, अर्को यो तलको जुन पार्ट छ हेर्नुहोस् त, in comparison to this part, यो पार्टलाई हजुरले टच गर्नुभयो भने एकदमै सफ्ट छ कि यो पार्ट है, जहाँ गर्ल्सहरूले अर्नामेन्ट लाउँछन् होइन, हो यो पार्ट। सो यो इयर पिन्नाको जुन यो माथिल्लो भाग छ नि, हो यसलाई हामी के भन्छौँ त? हेलिक्स भन्छौँ, हेलिक्स। र यो तलको यो पार्टलाई हामी लोब्युल भन्छौँ है, यो सफ्ट पार्ट, ठिक छ। यो इयर पिन्नामा इलास्टिक कार्टिलेज प्रेजेन्ट हुन्छ। हेर्नुहोस् त, यो इयर पिन्नामा इलास्टिक कार्टिलेज प्रेजेन्ट हुन्छ है। सो इलास्टिक कार्टिलेज चाहिँ यो हेलिक्स भन्ने पार्टमा हुन्छ, लोब्युलमा कुनै पनि कार्टिलेज प्रेजेन्ट हुँदैन। याद राख्नु होला, यो पनि पास्ट क्वेसन हो। इयर पिन्नामा कुन कार्टिलेज प्रेजेन्ट हुन्छ? इलास्टिक कार्टिलेज प्रेजेन्ट हुन्छ, इलास्टिक कार्टिलेज प्रेजेन्ट हुन्छ है, इलास्टिक कार्टिलेज प्रेजेन्ट हुन्छ। यो इयर पिन्नाको जुन लोब्युल पार्ट छ यसमा कुनै पनि प्रकारको कार्टिलेज प्रेजेन्ट हुँदैन। यो पनि पास्ट क्वेसन हो है। अब इयर पिन्ना पछि हेर्नुहोस् त, एउटा पाइप लाइक स्ट्रक्चर छ है। हामीले बच्चा बेलामा होइन स्कुल पढ्दाखेरि त्यो पेन्सिल लिएर होइन यहाँ उ गर्थ्यौँ नि होइन। अनि यहाँ भित्र हेर्नु त, यो पाइप लाइक स्ट्रक्चर छ, यसको नाम के हो त? External auditory canal अथवा यसलाई एक्सटर्नल अडिटरी मिटस पनि भनिन्छ है। यसमा चाहिँ के हुन्छ त? सानो सानो हेयर लाइक स्ट्रक्चर्सहरू हुन्छ। त्यसको साथसाथै यहाँ एउटा ग्ल्यान्ड हुन्छ है। यो ग्ल्यान्डको नाम के हो त? Ceruminous gland, ceruminous gland, ceruminous gland. यो सेरुमिनस ग्ल्यान्ड कहाँ हुन्छ भनेर क्वेसन सोधेको छ इन्ट्रान्समा है। सेरुमिनस ग्ल्यान्ड भनेको एउटा त्यस्तो ग्ल्यान्ड हो जसले के गर्छ त? वेक्सी सब्सटान्स प्रोड्युस गर्छ है, वेक्सी सब्सटान्स। र त्यो इयर वेक्स है, इयर वेक्सलाई हामी के भन्छौँ त? सेरुमेन भन्छौँ। सो यो सेरुमिनस ग्ल्यान्डले के गर्छ त? इयर वेक्स प्रोड्युस गर्छ, इयर वेक्स अथवा यो इयर वेक्सलाई हामीले सेरुमेन भन्छौँ, ठिक छ। इयर वेक्सलाई हामी सेरुमेन भन्छौँ। यस, अब यो जुन पाइप लाइक स्ट्रक्चर छ यसको लास्टमा यो जुन स्ट्रक्चर छ यो के हो त? कानको जाली हो है। यसलाई हामी के भन्छौँ? टिम्प्यानिक मेम्ब्रेन। यसलाई हामी टिम्प्यानिक मेम्ब्रेन, टिम्प्यानिक मेम्ब्रेन अथवा यसलाई हामी टिम्प्यानम पनि भन्छौँ है। सिम्पली हामीले यसलाई टिम्प्यानम पनि भन्न मिल्छ है, टिम्प्यानिक मेम्ब्रेन अथवा टिम्प्यानम, ठिक छ। हेर्नुहोस्, यो कानको जाली, यो टिम्प्यानिक मेम्ब्रेनसँगै अब यहाँ तिनवटा बोन्सहरू हुन्छ यसरी है। यहाँ तिनवटा बोन्स, मैले अलि फिगर त्यस्तो मजाले बनाएँ नि, यहाँ तिनवटा बोन्सहरू हुन्छ, ठिक छ है। सुन्नुहोस् ध्यान दिएर, यो इयर पिन्नादेखि टिम्प्यानिक मेम्ब्रेनसम्म, कानको जालीसम्म यति पार्टलाई हामीले के भन्छौँ त? This is external ear है। यो चाहिँ एक्सटर्नल इयर हो, बाहिरी कान भन्छ हामी, एक्सटर्नल इयर। हुन त अब यो टिम्प्यानिक मेम्ब्रेन बाहिरबाट देखिँदैन, तर यो एक्सटर्नल इयर पिन्नादेखि लिएर यो टिम्प्यानिक मेम्ब्रेनसम्म एक्सटर्नल इयर, ठिक छ। यो टिम्प्यानिक मेम्ब्रेनबाट पनि क्वेसन सोधेको छ। यो टिम्प्यानिक मेम्ब्रेन भनेको बडीको एउटा त्यस्तो स्ट्रक्चर हो जुन चाहिँ तिनवटै जर्म लेयरबाट, तिनवटा जर्म लेयर हुन्छ नि, इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म, त्यो तिनवटै जर्म लेयरबाट डेभलप भएको हुन्छ, जुन क्वेसन बिपिकेआइएचएसमा सोधेको क्वेसन हो है। टिम्प्यानिक मेम्ब्रेन भनेको derive from all three germ layers है, all three germ layers, germ layers। हजुरहरूलाई जर्म लेयर्सको बारेमा पक्कै पनि अलिअलि भए पनि थाहा छ है। इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म है। जब मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ, फ्युज भएर जाइगोट बन्छ है। अनि जाइगोट भनेको सिङ्गल सेल्ड हो, ठिक छ। अनि जाइगोटमा सेल डिभिजन भएपछि इम्ब्रायो बन्छ, अनि इम्ब्रायोपछि यस्तो तिनवटा स्ट्रक्चर्सहरू यस्तो बन्छ है। यसलाई नै हामी जर्म लेयर भन्छौँ, इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म। यो तिनवटा जर्म लेयरले नै के गर्छ त? हाम्रो कम्प्लिट बडीलाई फर्मेसन गर्ने काम गर्छ। केही पार्ट यो इक्टोडर्मबाट बन्छ, केही मेजोडर्मबाट बन्छ, केही चाहिँ इन्डोडर्मबाट बन्छ। तर यो टिम्प्यानिक मेम्ब्रेन, यो कानको जाली तिनवटै जर्म लेयरबाट डेभलप भएको हुन्छ है। बिपिकेएचएसमा क्वेसन सोधेको छ। ओके, यो टिम्प्यानिक मेम्ब्रेनमा कुनै इन्फ्लामेसन भयो भने यसलाई हामी के भन्छौँ? मेरिङ्गाइटिस भन्छौँ है। इन्फ्लामेसन भयो भने, इन्फ्लामेसन, यो टिम्प्यानिक मेम्ब्रेनमा इन्फ्लामेसन भयो भने यसलाई हामी के भन्छौँ? मेरिङ्गाइटिस भन्छौँ है त, मेरिङ्गाइटिस। अब इन्फ्लामेसन भयो भने हामी ट्रिटमेन्ट गर्छौँ, रिपेयरिङ गर्छौँ। यो कानको जाली केही कारणवश फुट्यो भने यसलाई रिपेयरिङ गरिन्छ। त्यो रिपेयरिङलाई के भनिन्छ? म यहाँ माथि लेखिदिन्छु है, मेरिङ्गोप्लास्टी भनिन्छ। कानको जालीको यो रिपेयरिङलाई मेरिङ्गोप्लास्टी भनिन्छ। ओके, ठिक छ है त। ल हेर्नुहोस्, अब टिम्प्यानिक मेम्ब्रेन पछि यताको पार्ट, यो पार्ट है, यहाँ जुन पार्टमा तिनवटा बोन्सहरू छ, यो भनेको मिडल इयर हो है। के हो त? मिडल इयर हो, यो मिडल इयर, ठिक छ। मिडल इयर पछि यताको यो जुन स्नेल जस्तो पार्ट देखिरहनु भएको छ, यो चाहिँ के हो त? इन्टर्नल इयर हो है, इन्टर्नल इयर हो, इन्टर्नल इयर। यो इन्टर्नल इयरमा फ्लुइड हुन्छ, दुईटा टाइपको फ्लुइड हुन्छ, एउटा पेरिलिम्फ, अर्को चाहिँ एन्डोलिम्फ है। यहाँ दुईटा फ्लुइड हुन्छ, एउटा पेरिलिम्फ भन्ने फ्लुइड हुन्छ, पेरिलिम्फ, अर्को चाहिँ एन्डोलिम्फ, ठिक छ, एन्डोलिम्फ। अब यो पेरिलिम्फ इन्डोलिम्फ चाहिँ कहाँ हुन्छ, यसको पनि डिटेल स्ट्रक्चरहरू हेर्नु छ भने हजुरहरूले सेन्स अर्ग्यानको डिटेल लेक्चर युट्युबमा एभाइलेबल छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ है। सो यहाँ फ्लुइड हुन्छ। अब हामी क्वेसन हेरौँ त, क्वेसनले के भनेको छ? साउन्ड कन्डक्सनको लागि चाहिँ करेक्ट अर्डर कुन हो त? हेर्नुहोस्, ear conduction, fluid conduction, bone conduction। सुन्नुहोस् अब ध्यान दिएर फिगर हेर्नुहोस्। जब साउन्ड सबभन्दा पहिला यो एक्सटर्नल अडिटरी क्यानालबाट यहाँ इन्टर गर्छ, यो भनेको त खाली स्पेस हो नि, यहाँ त खाली स्पेस, यो सेरुमिनस ग्ल्यान्ड यहाँ माथि छ, यो भनेको खाली स्पेस हो। सो खाली स्पेसमा के भरेको हुन्छ? हावा भरिएको हुन्छ है। सो यहाँसम्म यो के हो त? हावाले भरिएको ठाउँ हो, खाली स्पेस हो, ठिक छ। खाली स्पेस पछि जब साउन्ड यसरी यो हावाले भरिएको रिजनबाट ट्राभल गर्दै होइन, टिम्प्यानिक मेम्ब्रेन हुँदै अब यो रिजनमा आउँछ, मिडल इयरमा आउँछ। मिडल इयर भनेको त यहाँ तिनवटा बोन्सहरू छ। कुन कुन तिनवटा bones? Malleus, first bone is malleus, यो सेकेन्ड चाहिँ इन्कस र थर्ड is stapes है। यहाँबाट पनि क्वेसन सोधेको छ है, ठिक छ। म्यालियस, इन्कस, स्टेपेसको बारेमा पनि म भन्छु, सुन्नुहोस् पहिला। सो साउन्ड ट्राभल गर्दाखेरि अब यो खाली स्पेसबाट ट्राभल गर्छ, त्यसपछि यो बोन भएको पार्टमा जान्छ होइन, तिनवटा बोन्सहरू छ, हड्डीहरू छ, बोन्स भएको पार्टमा, त्यसपछि साउन्ड यहाँ इन्टर्नल इयरमा जान्छ, यो फ्लुइड भएको पार्ट, पेरिलिम्फ इन्डोलिम्फ फ्लुइड भएको पार्टमा जान्छ। भनेपछि साउन्डको कन्डक्सन सुरुमा इयर कन्डक्सन, त्यसपछि बोन कन्डक्सन, त्यसपछि फ्लुइड कन्डक्सन हुन्छ। Yes, fluid conduction, ear conduction, bone conduction, fluid conduction। अब ear conduction, fluid conduction, bone conduction होइन, यो मिलेन है। बोन कन्डक्सन सुरुमा बोन कन्डक्सन होइन, सुरुमा इयर कन्डक्सन, यस ठिक छ, त्यसपछि बोन, यस बोन कन्डक्सन, त्यसपछि फ्लुइड कन्डक्सन। भनेपछि option C is the correct answer है। अब म हजुरहरूलाई यो म्यालियस, इन्कस, स्टेपिसको बारेमा भन्छु। यो मिडल इयरमा भएको तिनवटा बोन्सहरू हो है। यो तिनवटा बोन्सहरूले के काम गर्छ त भन्दाखेरि यो तिनवटा बोन्सलाई हामीले कलेक्टिभली म्यालियस, इन्कस, स्टेपिसलाई हामीले के भन्छौँ त? इयर असिकल्स भन्छौँ। म्यालियस, इन्कस, स्टेपिस, यसलाई इयर असिकल्स भन्छौँ, इयर असिकल्स भन्छौँ, ठिक छ, इयर असिकल्स। यो तिनवटा बोन्सले साउन्डलाई एम्प्लिफाई गर्ने काम गर्छ है, साउन्डलाई भोल्युम बढाइदिने, साउन्डलाई एम्प्लिफाई, एम्प्लिफिकेसन अफ साउन्ड है, म्यालियस, इन्कस, स्टेपिसले। अब यसको सेपको बारेमा हजुरहरूलाई क्वेसन सोध्छ। यो म्यालियसको सेप चाहिँ ह्यामर सेप हुन्छ, हथौडा जस्तो सेप हुन्छ, ह्यामर सेप हुन्छ है, ह्यामर सेप होइन। अनि यो इन्कसको सेप एनभिल सेप हुन्छ। एनभिल सेप भनेको कोब्लरहरूले, जुत्ता बनाउने मान्छेहरूले एउटा फलामको स्ट्रक्चरलाई यसरी भुइँमा गाडेर राखेको हुन्छ, यस्तो टाइपको स्ट्रक्चर हुन्छ, अनि यसमाथि जुत्ता राखेर बनाउँछ कि हो, यसलाई नै के भनिन्छ त? एनभिल भनिन्छ। अर्को तेस्रो स्टेपेस भन्ने जुन बोन छ, यो स्टेपेस चाहिँ स्टिरप सेप हुन्छ। स्टिरप सेप, स्टिरप भनेको हर्स राइडिङ गर्दाखेरि, घोडा चढ्दाखेरि खुट्टामा लगाउने एक प्रकारको स्ट्रक्चर हो है। हर्स राइडिङ गर्दाखेरि ठ्याक्कै त्यस्तै सेपको हुन्छ। यो म्यालियस भन्ने बोन चाहिँ ह्यामर सेप हुन्छ है, हथौडा जस्तो हुन्छ, हजुरहरूले देख्नु भएको छ ह्यामर। यो इन्कस कस्तो हुन्छ? त्यो कोब्लरहरूले जुन फलामको एउटा रड जस्तो, रड त नभनौँ, फलामको एउटा स्ट्रक्चर त्यो भुइँमा गाडेर राखेको हुन्छ नि, त्यसमाथि जुत्ता राखेर बनाउँछ, ठ्याक्कै त्यो स्ट्रक्चर जस्तै हुन्छ यो इन्कस। अनि यो स्टेपेस चाहिँ हर्स राइडिङ गर्दाखेरि खुट्टामा लाउने एउटा स्ट्रक्चर हुन्छ हो, ठ्याक्कै त्यो स्टेपेसको सेप चाहिँ त्यस्तै हुन्छ, त्यसलाई हामी स्टिरप भन्छौँ। त्यसैले अब यो याद गर्नलाई सजिलो होस् भनेर मैले यहाँहरूलाई एउटा नेमोनिक्स भन्छु, मिस ह्याज स्टेथोस्कोप भनेर याद राख्नु होला, स्टेथोस्कोप है। अब यो स्टेथोस्कोप त मिसलाई नाम निकालिसकेपछि चाहिन्छ होइन, अहिलेलाई मिस ह्याज याद राख्ने। एम भनेको म्यालियस ह्यामर सेप, इन्कस भनेको एनभिल सेप है, एनभिल, यो एनभिल सेप होइन, अनि स्टेपेस भनेको stirrup shape. So miss has stethoscope. अब हेर्नुहोस् त, हामीले यो आइएमको एउटा पास्ट इयर क्वेसनको एक्सप्लेनेसन यहाँ गऱ्यौँ होइन, तर यहाँ मलाई लाग्छ 8वटा भन्दा प्लस, 8देखि 10वटा भन्दा प्लस पास्ट इयर क्वेसनहरूको एक्सप्लेनेसन छ। यो टिम्प्यानिक मेम्ब्रेनको बारेमा सोधेको छ, यो म्यालियस इन्कस स्टेपेसको बारेमा सोधेको छ, सेरुमिनस ग्ल्यान्डको बारेमा सोधेको छ है। यहाँ डिफ्रेन्ट पास्ट इयर क्वेसन्सहरू मैले 7-8वटा पास्ट इयर क्वेसनहरू यो एक्सप्लेनेसनमै मैले इन्क्लुड गरेको छु है त। डिटेल लेक्चर हजुरहरूलाई हेर्नु छ भने हाम्रो युट्युब च्यानलमा detail lecture free of cost available छ, हजुरहरूले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र हामीले यो अपलोड गरेको भिडियोजहरू कतिको बेनिफिसियल भइरहेछ यहाँहरूले कमेन्ट गर्नुहोला। र केही फर्दर क्वेरिजहरू छ भने हजुरहरूले मलाई वाट्सएपमा 9828038509मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो हाम्रो प्रवीण क्लासेसलाई टिकटकमा, फेसबुकमा फलो गरिदिनु होला, युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला। फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनीको हामी एकदमै detail lecture free of cost हामीले युट्युबमा राखिदिएका छौँ। र बाँकी हामी पास्ट इयर क्वेसनहरू रेगुलर अपलोड गरिरहेको हुन्छौँ, लेक्चरहरू रेगुलर अपलोड गरिरहेको हुन्छौँ, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र प्रवीण क्लासेसलाई धेरैभन्दा धेरै सी एसपाइरेन्टहरूको माझमा पुर्याइदिनु होला र हाम्रो भिडियोजहरूले कतिको हेल्प भएको छ हजुरहरूले त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला। र यहाँहरूले प्रवीण क्लासेसलाई दिनुभएको मायाको लागि म अन्तरात्मादेखि सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.